भौ पुरुषौ नाथ, ती दुईजना को हुन् र हजुरले आँखाबाट आँसु छोडेर प्रणाम गर्नुभयो? हजुरभन्दा ठुला हुन् कि साना हुन् तिनी? सतीले सोध्नुहुन्छ, ती हजुरभन्दा ठुला हुन् कि साना हुन्? र हजुर त त्यतै हेरेर एकदम भाव विह्वल भएर सबै बिर्सेर प्रणाम गर्नुभयो नि त भनेर जब सतीले सोधेकी थिइन्, भगवानले भन्नुहुन्छ, शृणु देवी सती प्रीत्यः यथार्थम वच, मैले वास्तविक कुरो तिम्रो अगाडि भन्दछु, त्यसलाई सुन। इत सूर्य वंशोद्भवो देवी प्राज्ञौ दशरथात् मजौ, सूर्य वंशमा उत्पत्ति भएका दशरथका पुत्र दुई भाइ हुन्, एउटा राम हुन्, एउटा लक्ष्मण हुन्। यिनीहरू दुवैजना पृथ्वीको भारलाई हल्का गर्न भनेर यो धराधाममा आएका हुन्। अहिले यहाँ एउटा सीता हराएको बहाना पार्दै अब यो भारलाई हल्कै दुष्टलाई समाप्त गर्नको लागि यहाँ आउनुभएको, यसैले मैले प्रभुलाई प्रणाम गरेँ। यसरी स्वयं शिवले भन्दा सतीका मनमा शङ्का भयो। अनि त्यसपछि सतीलाई भन्नुहुन्छ शिवले, जाऊ न त परीक्षा गरेर होइनन् भने। सतीले यस्तो शङ्का गरेपछि स्वयं सती परीक्षा गर्न भनेर जानुभयो त। शिवजी एउटा बरको बुट्टा मुनि त्यही चौपारीमा बस्नुभयो, जहाँ राम हुनुहुन्थ्यो त्यहाँ जान भनेर तयारी हुनुभयो सती। अब के परीक्षा गरौँ त, अलिक पर गएर विचार गर्नुभयो, के परीक्षा गरौँ त भन्दा अब अरू भन्दिनँ, मैले सीता बनेर जान्छु। अब सीता हराएर सीता खोज्न दौड्नुभएछ भने सीता बनेर जाँदा उहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न, अब यही परीक्षा गर्नु पर्यो भनेर सती सीता बनेर जानुभएछ। अनि सती सीता बनेर जाँदा बित्तिकै भगवान श्रीरामले त्यहाँ के भन्नुहुन्छ, प्रेमतस्त्वं सती ब्रूहि क्व शम्भुस्ते नमो गतः। हे सती माताजी, हजुर कताबाट हो? भगवान शङ्कर कहाँ हुनुहुन्छ? एक्लै कहाँ छोडेर एक्लै यो जङ्गलमा आउनुभएछ पो भन्नुहुन्छ है। सीता भनेर जाँदा ओइ सीता भेट्दिन भनेर नाच्नु होला राम भनेको त हजुर कहाँबाट आउनुभएछ? एकाही विपिने कस्मा दागतः पतिना बिना, भगवान शिव बिना एक्लै यो जङ्गलमा कहाँबाट आउनुभएको हजुर भनेर बडा भावपूर्वक प्रेमपूर्वक निवेदन गर्नुभएछ। अनि त्यसपछि सतीलाई लाज लागेछ, अब कता जाने के गर्ने हो? अब सबैभन्दा पहिला लाज लाग्दा, ज्यादै लाज लाग्यो भने के गर्नुपर्छ? आँखै चिम्म गर्नुपर्छ होइन? कसैलाई देख्दा लाज लाग्यो भने आँखै चिम्म त गर्ने, अरू के गर्ने त? अनि सीता सबै आँखा चिम्लनु भएछ र भगवानको नाम जप्न थाल्नुभएछ। ओहो, रामले त चिन्नुभयो, मैले भगवान हुन् कि होइनन् भनेर आएको त मलाई चिन्नुभयो भनेर अनि आँखा चिम्लिनु भयो। अलि पछि यता उता हेर्दा त यता पनि राम, उता पनि राम, अघि पनि राम, पछि पनि राम, राम नभएको ठाउँै छैन, चारैपट्टितिर राम। अनि त्यसपछि सती बसेर त्यही राम गाथा गाउन थाल्नुभएछ। श्रीरामको परीक्षा गर्छु भन्दा जताततै चारैतिर रामै राम, आँखा चिम्लेर प्रभुको नाम जप्न थाल्नुभयो। यदि हामी पनि हाम्रो जीवनमा ज्यादै अन्यल आयो भने आँखा चिम्लेर प्रभुको नाम जप्ने हो भने अन्यल हट्दछ। सतीले रामसँग सोध्नुहुन्छ त्यति बेला, हे राम, स्वयं भगवान शङ्करले हजुरलाई यसरी वन्दना गर्ने पदवी कहिले प्राप्त गर्नुभएको? मैले चिने हजुरलाई, हजुर स्वयं विष्णु हुनुहुन्छ। रामले त्यही उत्तर दिँदै भन्नुहुन्छ, एकदा हि पुरा देवी शम्भो परम सुधिकृत विश्वकर्माणमाहुय स्वलोके परतः परे। एक दिनको कुरा हो, स्वयं भगवान शिवले एउटा भवन तयारी गर्नुभयो विश्वकर्मालाई बोलाएर, अत्यन्त राम्रो भव्य र सभ्यताको रूपमा त तयारी गर्नुभयो। त्यहाँ सबै देवताहरूलाई निमन्त्रणा गर्नुभयो।
ब्रह्माजीले भन्नुहुन्छ नारदजीसँग मलाई पनि बोलाउनु भयो, म पनि गएँ। स्वयं विष्णु पनि त्यति बेला जानुभयो त्यही सभामा, त्यहाँ बडा रमाइलो थियो। त्यति बेला ब्राह्मण देवहरूलाई पनि बोलाएर त्यहाँ ब्रह्म घोषम महारावमका त्यहाँ ब्रह्म घोष गरे, स्वस्ति वाचन पढे सबै ब्राह्मण देवहरूले पनि। अनि विष्णुलाई त्यो गद्दीमा राखेर त्यहाँ एउटा गद्दी तयारी गर्नुभयो, सुनै सुनको गद्दी तयारी गरिएको थियो। अनि त्यही गद्दीमा राखेर, हे विष्णु तिमी अब यही गद्दीमा बस, यो पृथ्वीको सम्पूर्ण रक्षा तिमीले गर्नुपर्दछ भनेर त्यो गद्दीमा राखेर भन्नुहुन्छ, मम बाहुर मदीयस्त्वं दक्षिणोऽसौ विधि हरि अस्यापि तं विधेमा पातः जनितापि भविष्यति। तिमी मेरो बायाँ हातबाट उत्पत्ति भएका हौ, बायाँ हातबाट उत्पत्ति भए, मेरो दाहिने हातबाटै ब्रह्माजी उत्पत्ति भए। यसैले तिमी ब्रह्माका पनि उत्पादक हौ। तिम्रो नाभिमा कमल एक समयको प्रसङ्गमा यी आदि कुराहरू भन्नुभयो। रुद्र मेरो हृदयबाट उत्पत्ति भए। यो ब्रह्मा विष्णु रुद्र मेरो हृदयबाट रुद्रको उत्पत्ति भयो र तिनै तिनजना मिलेर यो सृष्टि स्थिति संहार गर्ने गर्नुपर्दछ। तिमी तिनैजनालाई मैले त्यो शक्ति प्रदान गर्दछु। हे ब्रह्माजी, तिमीले सृष्टि गर्न सक्नेछौ। विष्णु, तिमीलाई मैले सबैको देवता तिमी बन्नेछौ। सबैले तिम्रो पूजा गरे, आराधना गरे भने ती भक्तहरूले मोक्ष पद प्राप्त गर्न सक्नेछन्। ममा भएको सिद्धि जे जति छ मैले आज तिमीलाई नै दिनेछु। तिमीले यो पृथ्वीको रक्षा गर। भक्तहरूले तपस्या गर्दछन्, ती तपस्या गरेका तपस्वीहरूको उद्धार गर्ने, तिनलाई मोक्ष, तिनीहरूलाई स्वर्ग कहाँ के ठाउँ दिनुपर्ने हो, यो सबै तिमीले गर। यहाँनिर भगवान शङ्कर भन्नुहुन्छ त्यति बेला, हे विष्णु, जसले तिमीलाई र मलाई भेद दृष्टिले हेर्छ भने त्यो कहिल्यै पनि त्यो नरकबाट बाहिर आउँदैन, त्यो नरकतिर जानु पर्दछ। हामी दुईजनामा तिमी र म एउटै हुँ। जो शिव हो जो त्यही विष्णु हो, जो विष्णु हो त्यही शिव हो। जुन मैले तिमीलाई शक्ति दिएँ त्यही शक्ति तिमीले परिचालन गर र यी आदि कुराहरू सबै सुनाउनु भयो। यसरी विष्णुलाई सबै अधिकार दिनुभएको थियो। त्यो दिन मैले तिमीलाई यो गद्दीमा राखेको हुँदा, हुन त मबाटै उत्पत्ति भएका हौ, तर मैले तिमीलाई यो गद्दीको सम्मान गर्नु पर्दछ, मैले प्रणाम गर्छु तिमीलाई भनेर स्वयं शिवले पनि त्यहाँ प्रणाम गर्नुभयो। त्यही विष्णुको अवतार धेरै बने, कहिले द्वापर युगमा कृष्णको रूपमा, अहिले म रामको रूपमा आएको छु, हामी चार भाइको रूपमा आएका छौँ। र यसैले भगवान शिव र हाम्रो सम्बन्ध एउटै हो। जो राम हो त्यही शिव हो, जो शिव हो र त्यही राम हो। मेरो इष्टदेव भगवान शिव हो, शिवले फेरि मेरो इष्टदेव राम हो भन्नुहुन्छ। यसरी नै यो पृथ्वीमा हामी यहाँ आएका हौँ भनेर रामले सुनाइसकेपछि सतीले रामको प्रणाम गर्नुभयो। अनि भगवान जहाँ वरको बुट्टा मुनि बस्नुभएको थियो त्यहाँ जानुभयो, मुख मलिनो मलिनो थियो। त्यति बेला स्वयं भगवान शङ्करले सतीलाई मनबाट निकालिदिनु भएको थियो। किन निकाल्नुभयो? जहाँ सीता बनिसकेपछि त मेरी माता हुनुभयो। अब अहिले मैले सतीलाई पत्नीको रूपमा नभएर माताको रूपमा सम्मान गर्नुपर्दछ। भगवान शङ्करको मनमा बाट यसरी निर्णय भइसकेको थियो। अनि त्यहाँबाट कैलाशतर्फ जानुभयो। कैलाशमा जाँदा आकाशवाणी भएछ। बीचमा जाँदा सतीका मनमा शङ्का भएको थियो। आकाशवाणीमा भन्छ, धन्यस्त्वं परमेशानः त्वत् समुद्यः तथा तथापण न कोप्यन्यस्त्रिलोकेस्मिन् महायोगी महाप्रभु। आकाशवाणी भएछ, धन्य शिव, आज तिम्रो प्रतिज्ञा बडा कठोर प्रतिज्ञा गर्यौ भनेर आकाशवाणी भयो। सतीले थाहा पाउनुभएछ। यसो ध्यान गर्दा त भगवान शिवले सतीलाई त्याग्नु भएको रहेछ, जुन पारिवारिक सम्बन्धबाट त्याग्नु भएको थियो, माताजीको रूपमा सम्मान गर्नुभएको थियो। अनि कैलाश पर्वत गइसकेपछि भगवान शङ्कर अनि समाधिमा बस्नुभयो। यसै गरेर केही समय व्यतीत भयो। यता दक्ष प्रजापति र भगवान शङ्करको एक प्रयागमा एकपटक के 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 वाद विवाद भयो। उसले उसलाई श्राप दिने, उसले उसलाई श्राप दिने गरेर समय व्यतीत भएको थियो। त्यही तदनुसार दक्ष प्रजापति रिसाएर एउटा यज्ञ प्रारम्भ गर्यो। हेर्नुहोस्, यज्ञ तमोगुणी यज्ञ भयो क्या, रजोगुणी तमोगुणी खाले, अर्कालाई देखाउन धोका दिन गरिने खाले यज्ञ। यज्ञ दक्ष प्रजापतिले सुरु गर्यो। सतीले सबै थाहा पाउनुभयो। भगवान श्रीरामसँग गएर निवेदन गर्नुहुन्छ सतीले, हे भगवान, हजुर पनि जानियो भने निम्ता मान्न त यज्ञको दर्शन गर्न म पनि जाने थिएँ। पितुर मम महान यज्ञो भवतीति यथा श्रुतम, मैले पिताजीको घरमा यज्ञ छ अरे भन्ने सुनेकी छु। तत्रोत्सव महान अस्ति समवेता सुरर्षयः, सम्पूर्ण ऋषिमुनिहरू वेदहरू आफ्नो मूर्ति रूपमा त्यहाँ सबै त्यही ठाउँमा गएका छन् रे। र हजुर पनि म पनि जानियो भने अथवा हजुर जानियो भने म सँगै जान्थेँ। फेरि त्यो यज्ञ मेरो पिताजीले गरेको यज्ञ पनि हजुर नजानियो भने यज्ञ त सफल हुँदैन। अब मेरो पिताजीले किन निम्ता गर्नु भएन त्यो आफ्नै ठाउँमा छ। यदि कसैले पनि भगवान शिवलाई छोडेर यज्ञ गर्छु भन्छ भने त्यो यज्ञ पुरा हुँदैन। सतीले भन्नुहुन्छ, दक्षस्तव पिता देवी मम द्रोही विशेषतः। शिव भन्नुहुन्छ, दक्ष प्रजापति तिम्रो पिता हुन् तर मेरो द्रोह गर्दछन्, त्यही कारणले तिमीलाई बोलाएनन्। यस्य ते मानिनः सर्वे ससुरर्षि सुखा परे। अब तिनको बुद्धि कुण्ठित भएको छ दक्ष प्रजापतिको, यसैले हामीलाई नबोलाएका हुन् भनेर भगवान शङ्करले भन्दा सतीले त्यसो भए मलाई त पठाउनुहोस् भनेर भन्दा स्वयं भगवान शङ्करले त्यहाँबाट सतीलाई पठाउनु भयो। अरू साथीहरू लगाएर दक्ष प्रजापतिको यज्ञमा सती जानुभयो। जहाँ दक्ष प्रजापतिको यज्ञ चलिरहेको थियो यताउता हेर्नुभयो, सबै देवताहरूको आसन छ, भगवान शङ्करको आसन छैन। अनि त्यसपछि सतीले त्यहाँ पनि सबै देवताहरू पनि छन्, विष्णु भगवान पनि त्यहीँ बस्नुभएको छ। अनि सतीले विष्णुतिर हेरेर भन्नुहुन्छ, हे विष्णु त्वं महादेवं किं न जानासि तत्त्वतः सगुणं निर्गुणं चापि श्रुतयोऽयं वदन्ति। हे विष्णु, तिमीले भगवान शिवलाई जान्नु, तपाईँले भगवान शिवलाई जान्नुभएको छैन। स्वयं शिव भनेको त एउटा सगुण स्वरूप छ, एउटा निर्गुण स्वरूप छ। मोक्षदाता नै स्वयं भगवान शङ्कर हुनुहुन्छ। यद्यपि त्वं करम दत्त्वा बहुभारम महेश्वरः, सम्झिनुहुन्न हजुरले? जुन दिन एउटा गद्दी बनाउनु भयो, आसनमा राख्नुभयो, मेरो भार तिमीलाई सुम्पिदिएको छु, यो सम्पूर्ण चराचर जगतको रक्षा गर भनेर जिम्मा कसले दिएको आज बिर्सिनु भयो? यो दक्ष प्रजापतिले नबोलाए पनि हजुरले शिवलाई नबोलाइकन यज्ञ सम्पन्न हुन्न है भनेर भनिदिनु भएन। बडा स्वार्थी हुनुहुँदो रहेछ हजुर त। खुसुक्क मिठो खान पाइयो भनेर पूजामा अनि जे आफ्नो कर्तव्य के हो त्यो कर्तव्यलाई त्यागेर हजुर आएर यो आसनमा बस्नु भएको छ। सतीले रिसिएर भन्नुहुन्छ, यो आसनमा हजुर आएर बस्नुभएको छ, हे विष्णु, तिम्रो शिरमा हात राखेर वरदान दिएको कुन दिन हो यसो याद गर्नुहोस् त। त्यसपछि उता ब्रह्माजी बस्नुभएको थियो, ब्रह्माजीको आसनमा ब्रह्माजीतिर फर्केर भन्नुहुन्छ, अघि तिम्रा पाँचवटा मुख थिए हे ब्रह्माजी, जब त्यो शिवलिङ्गको उत्पत्ति भयो, माथि आकाशतिर खोज्न, यसको आदि अन्त्य खोज्न भनेर माथि जाँदा केतकीलाई साक्षी बनाएर झुटो बोल्यो। त्यति बेला स्वयं भगवान शङ्करले भैरव रूप लिएर तिम्रो एउटा शिर काटिदिनु भएको थियो, चारवटा शिर त जोगाइदिनु भएको थियो नि त। आज त्यो होस कहाँ गयो तिम्रो? यो यज्ञमा स्वयं भगवान शिवलाई ल्याएर नराख्ने भने यज्ञ पुरा हुन्न भन्ने कुरा तिमीले आज कहाँ यो कुरा यहाँ जनाउँदै जनाएनौ? सती ऋषिले वरिपरि घुम्दै भन्नुहुन्छ, त्यो यज्ञ मण्डप छ, चारैतिर यज्ञ मण्डप छ, देवताहरू बसेका छन्, कतै ब्राह्मणहरूले स्वाहा स्वाहा गरेका छन्, कहीँ स्वस्ति वाचन पढेका छन्। तर सती जानुभयो त्यो यज्ञमा, सबैलाई हेरेर बडा धुमधामसँग रिसिँदै भन्नुहुन्छ, हे देवताहरू हो, अन्य देवताहरूलाई भन्नुहुन्छ, अनि तिमीहरूले के महादेवको कृपाले स्वर्गका देवताहरू भएर तिमीहरू बसेका छौ, त्यो कुरा तिमीहरूले जान्दैनौ। ऋषिलाई भन्नुहुन्छ अत्रि मुनिलाई, हे अत्रि, हे वशिष्ठ, हे मुनि हो, तिमीहरूले पनि अझै तिमीहरूको होस पनि आएन। आज एउटा स्वार्थमा भुलेका छौ, यज्ञ भाग प्राप्त हुन्छ भनेर वास्तविक कुरोलाई भुलेका छौ। सती भन्नुहुन्छ, हामीलाई पनि हो यो कुरो। यदि हामी पनि एउटा सानो विषयलाई हेरेर वास्तविक परमात्मालाई भुलेर जीवनयापन गरिरहेका छौँ। यहाँ ब्रह्मा विष्णु देवता अन्य ऋषि मुनिहरूलाई सतीले यही संकेत गर्नुहुन्छ कि आज जीवनमा यही शरीर हेऱ्यौ, शरीर जनित सानो पदार्थलाई हेरेर वास्तविक जो शिवतत्व हो त्यो शिवतत्वलाई भुलेर जीवन यस्तो अपवित्र बनाएका छौ। तिमीहरूको कार्य पुरा हुने छैन। कार्य पुरा मात्रै होइन, तिमीहरूले पनि दुःख पाउनेछौ पछि। अहिले होस राख। हो, हामीले पनि जीवनमा हेर्नुहोस्, परमात्माले जीवन दिएको छ, प्रभुले यो शरीर दिएको छ, मन दिएको छ, हात दिएको छ, सबै मनः कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णनम करौ हरेर मन्दिर मार्जनादिशो श्रुति चकारा च्युत सत्कथोदय। यो मन परमात्माका चरणमा लगाउनको लागि हो। केवल यो मनले बाहिरको कुनै मान प्रतिष्ठालाई हेरेर यो मन परमात्माबाट वञ्चित बनाइयो भने जीवनमा अत्यन्त दुःख पाइन्छ। यो संकेत गर्नुहुन्छ यहाँ सतीले। यहाँ ब्रह्माजीलाई पनि भन्नुहुन्छ, विष्णुलाई पनि भन्नुहुन्छ, अरू देवताहरूलाई पनि भन्नुहुन्छ। त्यति मात्रै नभएर यहाँ वशिष्ठ आदि ऋषिहरूलाई पनि यही संकेत गर्दै हामीलाई पनि भन्नुहुन्छ, परमात्मालाई नभुल हो, परमात्मालाई नभुलिकन कार्य गर, व्यवहार गर, संसारमा हिँड बस, तर प्रभुलाई हृदयमा राखेर, प्रभुलाई आसनमा राखेर, आफ्नो हृदय रूपी आसनमा राखेर आफ्नो काम गर। यही संकेत सतीले गर्नुभयो। त्यसपछि सती आफ्नो पिताजी का नगिच जानुभयो। पिताजीलाई सतीले भन्नुहुन्छ, यो निन्दन्ति महादेवम निन्द्यमानं शृणोति वः ताबुभौ नरकम यातो यावत् चन्द्र दिवाकरौ। जसले भगवान शङ्करको निन्दा गर्छ अनि त्यो निन्दा गरेको जसले सुन्छ अनि त्यो निन्दालाई जसले लुकाउँछ, यी तिनटै नरकतिर जानुपर्छ। हे पिताजी, हे देवताहरू हो, हे विष्णु आदि गरिएका देवताहरू, त्यो यज्ञ मण्डपमा यही भन्दै वरिपरि घुम्न थाल्नुभयो रिसले। यदि हे पिताजी मेरो शक्ति छैन, यदि शक्ति छ भने जसले शिव निन्दा गर्छ त्यो शिव निन्दा गर्नेको जिब्रो निकालेर फालिदिनु पर्दछ, नभए सकिएन भने त्यहाँ छोडेर भाग्नु पर्दछ। त्यो निन्दा सुनेर बस्न हुँदैन। जसले गुरुको निन्दा गर्छ, भगवान शिवको निन्दा गर्छ भने, भगवानको निन्दा गर्छ भने त्यो जिब्रो निकालेर फालिदिनु या त्यसलाई त्यो ठाउँ छोड्नु पर्दछ। यदि शक्त स्वयं शम्भुर निन्दैस्य विशेषतः छिद्यात् प्रसह्य रसनाम तदा। त्यो रसेन्द्रिय त्यो जिब्रोलाई निकालेर फालिदिनु पर्ने थियो, तर मैले सकिनँ। तर मैले यो शरीर राख्दिनँ आज। जहाँ हजुरको बाट उत्पत्ति भएको शरीरलाई मैले यहाँ राख्न चाहदिनँ, किनकि कैलाशमा जाँदा स्वयं भगवान शङ्करले मलाई बोलाउँदा भन्नुहुन्छ, हे दाक्षायणी भनेर बोलाउनुहुन्छ। जहाँ दक्ष प्रजा यस्तो पापिष्टको लाई सँग जोडिएको यो शरीरलाई मैले राख्दिनँ।
सबभन्दा अपराध स्वयं भगवान शिवको अपहेलन गर्नु नै अपराध हो। मैले यो शरीरलाई राख्दैन। ताततम निन्दकः शम्भो पश्चात्तापं गमिष्यति। यदि अहिले तिमीले निन्दा गर्ने बेलामा आनन्द लाग्दै भयो होला, तर यो पछि ठुलो सङ्कट आइलाग्नेछ तपाईँ हजुरलाई। अहिले जो शिव निन्दा गर्दा त आनन्द लागेको होला, तर पछि यो अत्यन्त सङ्कट पर्नेछ। यह भोक्ता महादुःखम, यसलाई भोग्ने बेलामा महादुःख आउनेछ। यस्य लोके प्रीतो नास्ति प्रियश्चैव परात्मनः तस्मिन्न वैरे सर्वेस्मिन् त्वां विना कः प्रतिपकः। यदि हजुरले जति नै गरे पनि यो यज्ञ पुरा हुँदैन, एक दिन त शिव नआएसम्म हो। हामीले पनि जुन सुख खोजेका छौँ त्यो सुख एक दिन त्यो भगवान शङ्करलाई नजानेसम्म अथवा आफ्नो हृदयभित्र रहेको परमात्मालाई आत्मालाई नजानेसम्म यहाँ शान्ति आउनेवाला छैन हो। यसैले अहिले किन अहङ्कार गर्नुहुन्छ पिताजीलाई भन्नुहुन्छ, हामी पनि अहिले किन अहङ्कार गर्ने? एउटा घरको झुपुडी हेरेर दुई चार पैसा ब्याङ्कमा राखेको छु भनेर, दुई चार परिवारका माझ बसेको छु भनेर, अनि त्यहाँ नबस्ने होइन, नराख्ने होइन, तर यो अभिमान किन गर्ने बेकारमा? अब यो त भगवान त्यसलाई हेरेर परमात्मालाई किन भुल्ने, जसको आधारमा यो शरीर हिँडेको छ। हेर्नुहोस् त, यस्तो पञ्चमहाभूतले बनेको शरीर छ, यसमा कुनै पनि चुम्बक छैन, केही छैन, यहाँ हिँडाइरहेको छ। यस्तो तत्त्व जो आश्रय स्वरूप हो, त्यो परमात्मालाई भुलेर आज केवल खानपिनको लागि त्यहाँभन्दा माथि नउठिकन। हाम्रो गुरु महाराज यहाँनिर के भन्नुहुन्थ्यो भने पकाना खाना और पाखाना अरे, यहाँभन्दा माथि कोही उठिया छौ भन्नुहुन्थ्यो। हामी पनि उठिया छौँ छैन, हेर्नुहोस् त। अब उही पकाउने खायो, अहिले त उहाँ पहिले पहिले त बरु अलि टाढा जानु पर्थ्यो, अहिले घरैभित्र सेफ्टी टङ्की बनाएको छ, अरू पकाना खाना अरू पाखाना। अब यहाँदेखि माथि विचारै छैन, जसको आधारमा बाँचेको छु यो त चिन्तनै छैन। जब मेरो जिन्दगी गइसक्न थाल्यो अब यो पनि चिन्तनै छैन। म त्यत्तिकै संसारबाट रित्तै जानु परेछ भने यो जीवात्मा नरकतिर भोग्नु पर्दछ, नरकमा जानु पर्दछ, यो होसै छैन। यस्तो बेहोसी भएर बाँच्न हुँदैन हे पिताजी, सतीको भनाइ हामीलाई पनि। हे पिताजी, हजुरले पछि अत्यन्त दुःख पाउनुहुन्छ। शिवेति द्वयक्षरम यस्य निर्णाम नाम गिरेति रितम। शिव भन्ने एउटा जो दुईटा अक्षरको नाम छ, यो नाम अन्त्यमा यति बाँकी रहन्छ, अरू सकिन्छ। यो विचार गर्नुहोस् है पिताजी, शिव भन्ने दुईटा नाम बाँकी रहन्छ, अरू अन्त्यमा सकिन्छ। अब यसलाई अलिकति हामीले पनि मीमांसा गरेर हेरिहालौँ, हो कि होइन? यो संसार बनाउँदा अथवा यो शरीर एउटा एउटा नामबाट नाम राखेका छन्, शरीरलाई बेग्ला बेग्लै नाम छन्। अनि यो शरीर पञ्चमहाभूतले बनाएको छ, पाँचवटा चिजले बनाएको छ। अनि त्यसपछि यहाँ संसारमा सत्य, त्रेता, द्वापर, कली चार युग बनाएको छ। त्यसैमा शुक्ल पक्ष, कृष्ण पक्ष अथवा उत्तरायण दक्षिणायन बनाएको छ। अनि यो जगत बनाउँदा फेरि जताततै समष्टि रूपमा अष्ट प्रकृतिद्वारा यो जगत बनाइएको छ। यो सबै कहाँ बनेको छ? शिवमा बनेको छ। यदि त्यो शिव दुई शब्दमा यो सबै देखिएको छ, अन्त्यमा अरू देखिएको जति समाप्त हुन्छ त्यो दुईटा अक्षर बच्छ। अब हो कि होइन? एकपटक हेरौँ। कसैको नाम राखे राम प्रसाद, कतिवटा अक्षर भयो राम प्रसादका? राम प्रसाद पाँचवटा अक्षर भए। अब यसमा चार युग छन् यो संसारमा। अब यसलाई राम प्रसाद पाँचवटालाई चारले गुणा गरिदिनुहोस् त कति हुन्छ? कति हो? 5 1 5, 5 2 10, 5 3 15, 5 चौको 20 भयो होइन?
पञ्चमहाभूतले यो शरीर बनेको छ, 5 जोड दिनुहोस् त, कति हो? 25 हो। यो शुक्ल पक्ष, कृष्ण पक्ष या उत्तरायण दक्षिणायन दुईटा यहाँ जो बनाएको छ, त्यसैले यो 2ले गुणा गरिदिनुहोस् त 25लाई कति भयो?
25लाई दुईले गुणा गर्दाखेरि।
50 भयो। 25 दुना 50 है। अनि त्यो 50 अष्ट प्रकृतिद्वारा यो जगत विभाजित गरेको छ। 8ले भाग गरिदिनुहोस्, बाँकी कति रहन्छ? 50लाई 8ले भाग गर्नुहोस् त, 8
घटाउनु कि
8 पञ्चे 40, 8 छक्का 48, बाँकी रह्यो कति? 2 रहेन र शिव मात्रै रह्यो। यस्तै सबैको नाममा बनाउनु होला, भैँसीका नाम, गाईका नाम, मान्छेका नाम, जग्गाका नाम, अनि घोडाका नाम, जस जसका नाम छन् ती नामाक्षरमा 4ले गुणा गरिदिनु होला, अनि 5 जोडिदिनु होला, अनि त्यसपछि 2ले फेरि गुणा गरिदिनु होला र 8ले भाग गर्नु होला। जहाँ कहीँ पनि 2 बाँकी रहन्छ अन्त्यमा। यहाँ सतीले यही भन्नुहुन्छ, शिवेति द्वयक्षरम यस्य निर्णाम नाम गिरेरितम। अन्त्यमा केवल शिव भन्ने दुईटा अक्षर मात्रै रहन्छ, न हजुर रहनुहुन्छ, न हजुरको घर रहन्छ, न हजुरले मेरो भनेका यहाँ दायाँ बायाँ भएका रहन्छन्, न यज्ञ गर्ने सबै रहन्छन्, केही पनि रहनेवाला छैनन्। हजुरले जो वस्तु रहँदैन त्यसलाई नै म भनेर ठानेर यहाँ बस्नुभएको छ। यस कारणले हजुरले जिन्दगीमा बडा दुःख पाउनुपर्छ। यसैले त्यो शिवलाई छोडेर जो बाँकी पहिला पनि थियो, अहिले पनि छ र पछि पनि रहने खाले जो शिव भन्ने दुईटा अक्षरको नाम छ, यसलाई बिर्सेर हजुरलाई कहिल्यै शान्ति हुँदैन सती भन्नुहुन्छ। हो, हामीलाई पनि शान्ति हुँदैन। यी दुईटा अक्षरलाई बिर्सेर हामीलाई पनि कहिल्यै शान्ति हुँदैन। यसैले यो शिव नाम सबैले जप्नु पर्दछ, शिव नामलाई भुल्न हुँदैन अरे। अनि सतीले यसरी सम्झाउनु भयो आफ्ना पिताजीलाई। त्यसपछि सतीले त्यही यज्ञ मण्डपमा आफ्नो शरीरलाई त्यागिदिनु भयो। योगाग्निद्वारा आफ्नो शरीरलाई समाप्त गरिदिनु भयो। त्यति बेला जताततै हाहाकार हुन थाल्यो। त्यही हाहाकार भएको अवस्थामा दक्ष प्रजापति आत्तियो, तडपिन थाल्यो, यता उता भाग्न थाल्यो, बाहिरतिर भाग्न थाल्यो, जताततै भाग्न थाल्यो। त्यति बेला आकाशवाणीले भन्छ, रे रे दक्ष दुराचार दम्भाचार परायण किम कृतम ते महामूढ कर्म चानर्थकारकम। हे मूढ, हे मूर्ख, आज तैँले के गरिस् आफैतिर फर्केर हेर, जीवनमा कस्तो कर्म गरिस्, मलाई दुःख भयो भनेर अहिले त बाहिर भित्र तडपिरहेको छस्, दौडिरहेको छस्। नकृतम शैव राजस्य दधिचेर वचन। दधिची ऋषिले त्यति बेला यो शिवको निन्दा नगर भन्नुभएको थियो। त्यही आकाशवाणीले भन्छ, तैँले दधिची ऋषिले भनेको कुरो पत्याइनस्, मानिनस्, शिवको स्थापना गर, तेरो यज्ञ पुरा हुन्छ भनेर भन्नुभएको थियो। यसैले त पापिष्ट छस्, भगवान स्वयं शिवको निन्दा गरिस्, तँलाई शान्ति हुने छैन। आकाशवाणी हुन्छ। दक्ष प्रजापति झन् तडपिन थाल्यो, झन् रुन थाल्यो, अब के गरौँ के गरौँ भन्दै भगवान विष्णुको शरणमा गयो। हात जोडेर विष्णुलाई हात जोडेर भन्छ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः भनेर दक्ष प्रजापति भगवान विष्णुको चरणमा पर्यो। त्यति बेला दक्ष प्रजापतिले हात जोडेर विष्णुसँग के भन्छ, देव देव हरे विष्णु दीनबन्धु कृपा निधे मम रक्षा विधातव्या भवता साध्वरस्य च। यज्ञको मालिक हजुर हुनुहुन्छ, हे भगवान विष्णु मेरो रक्षा गर्नुहोस्। रक्षकस्त्वं मखस्यैव, मेरो पनि यो यज्ञको पनि हजुरले रक्षा गर्नुहोस्। कृपा विधेय यज्ञस्य, भङ्गो भवतु न प्रभु, यो यज्ञ भङ्ग भइसक्यो, यसलाई जोगाइदिनुहोस्, मलाई पनि जोगाइदिनुहोस्। दक्ष प्रजापतिले हात जोडेर भगवान विष्णुसँग निवेदन गर्न थाल्यो। त्यति बेला स्वयं हरिले दक्ष प्रजापतिलाई शिव तत्त्व बताउनुहुन्छ।
त भगवानको पूजा गरौँला, सके त भगवानको पूजा गरौँला, नसके भगवानको शरण परौँला, नसके भगवानको शरण परौँला।